न नमस्ते, हाँस्दै भन नमस्ते, सबैलाई नमस्ते। बुबालाई नमस्ते, आमालाई नमस्ते, बुबालाई नमस्ते, आमालाई नमस्ते, तपाईलाई नमस्ते, सबैलाई नमस्ते। नमस्ते। हेलो, म तपाईहरूको नयाँ गुरुआमा। मेरो नाम लक्ष्मी हो। म तपाईहरूलाई सेरोफेरो पढाउँछु। तपाईँ र हामी मिलेर थुप्रै कार्यहरू गर्नेछौँ। हामी सँगै गीत गाउँछौँ, थुप्रै आर्ट एन्ड क्राफ्ट गर्नेछौँ अनि सँगसँगै नाच्छौँ पनि। यस्तै थुप्रै रमाइला कार्यहरू गर्नेछौँ। पहिला हामी अरू साथीहरूलाई पनि चिनौँ है त। न नमस्ते, गोपीलाई नमस्ते, सोफियालाई नमस्ते, नमस्ते दुवैलाई।
न न नमस्ते, न न नमस्ते, गुरु आमा नमस्ते, गुरु आमा नमस्ते, नमस्ते तपाईलाई। न न नमस्ते, न न नमस्ते, गुरु आमा नमस्ते, गुरु आमा नमस्ते, नमस्ते तपाईलाई।
न न नमस्ते, न न नमस्ते, टिटुलाई नमस्ते, सारालाई नमस्ते, नमस्ते दुवैलाई।
नाना नमस्ते, नाना नमस्ते, गुरु आमा नमस्ते, गुरु आमा नमस्ते, नमस्ते तपाईलाई। नाना नमस्ते, नाना नमस्ते, गुरु आमा नमस्ते, गुरु आमा नमस्ते, नमस्ते तपाईलाई।
न न नमस्ते, न न नमस्ते, बिरु बिङ्गो नमस्ते, सोनामलाई नमस्ते, नमस्ते सबैलाई।
न न नमस्ते, न न नमस्ते, गुरु आमा नमस्ते, गुरु आमा नमस्ते, नमस्ते तपाईलाई। न न नमस्ते, न न नमस्ते, गुरु आमा नमस्ते, गुरु आमा नमस्ते, नमस्ते तपाईलाई।
हामीले आफ्ना धेरै साथीहरू त चिनिहाल्यौँ। अब ती साथीहरूले आफ्नो नाम भन्नुहुनेछ। तपाईहरूले पनि उहाँहरूले जस्तै गरेर आफ्नो नाम भन्ने प्रयास गर्नुहोला।
नमस्ते, मेरो नाम बिङ्गो हो।
नमस्ते, मेरो नाम सोफिया हो।
नमस्ते, मेरो नाम टिटु हो। नमस्ते, मेरो नाम उरुसा हो।
अब चाहिँ हामी वर्कसिट पुरा गरौँ। हेर्नुहोस् त, मैले मेरो नामको वर्कसिट तयार पारेकी छु। मैले यहाँ मेरो नाम लेखेकी छु। अब यो नामलाई चाहिँ म राम्रो बनाउँछु। त्यसको लागि मैले रङको प्रयोग गर्दैछु अनि मेरो औँलाको सहायताबाट यो नामलाई चाहिँ राम्रो बनाउँछु। ल, मैले सुरु गरेँ। हेर्नुहोस् त, औँला। यसरी औँलाको छाप मैले अक्षरभित्र राख्दैछु। अब मैले अर्को लेटरमा चाहिँ अर्को कलर प्रयोग गर्दैछु। हेर्नुस्, यसै गरेर अर्को अक्षरमा पनि औँलाको छाप लगाउँदैछु। अब अन्तिम अक्षर बाँकी छ। यसमा पनि मैले रङको प्रयोग गर्दैछु औँलाको सहायताबाट। हेर्नुस् त, मैले रङको प्रयोग र औँलाको सहायताबाट मेरो नामलाई कस्तो राम्रो बनाएँ। तपाईहरूले पनि यसै गरी आफ्नो नामलाई यस्तै प्रकारले गर्न सक्नुहुन्छ।